टिकटको विषयमा यहाँले कुरा गर्नुभयो। मैले टिकट बढेपछि परराष्ट्र मन्त्री, श्रम मन्त्री र हामीहरू तीन मन्त्रालयका मन्त्रीहरू र केही सरोकारवाला साथीहरू बस्यौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसपछि हाम्रो मन्त्रालयको इनिसिएसनमा क्यानमा विमान सञ्चालकहरू जो स्वदेशी विदेशीहरू र तिनका प्रतिनिधिहरू समेतलाई राख्यौँ। यो टिकट बढेका विषयमा हामीले उहाँहरूलाई 5 बुँदे एउटा निर्णय गरेका छौँ। त्यो निर्णयमा उहाँहरू सहभागी हुनुहुन्छ। ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने र महँगोमा बेच्ने भन्ने कुरा आयो, त्यो रोक्नुहोस् भनेका छौँ हामीले। त्यो पुरै चाहिँ प्याकेजमै होल्ड गर्ने चाहिँ त्यो प्रवृत्तिलाई रोक्नु पर्यो भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। कतिको टिकट बेच्नुभयो, सस्तो कतिको बिक्यो, महँगो कतिको बिक्यो, यो सबै फेरस्त चाहिँ सार्वजनिक गर्नुहोस् पनि भनेका छौँ। र जुन हाम्रा उपभोक्ताहरूको अधिकार छ, उपभोक्ताहरूको अधिकारलाई हनन नहुने गरी न्यायोचित र तर्कपूर्ण रिजनेबल प्राइसमा मात्रै टिकटको चाहिँ भाडा लिनुहोस् भनेका छौँ। त्यसमा उहाँहरू सहमत हुनुहुन्छ। त्यसमा केही कम्प्लेन छ भने, पछिल्लो दिनमा सप्रमाण कम्प्लेन छ भने हामीले क्यानको उच्च पदस्थ कर्मचारीलाई उहाँको टेलिफोन नम्बरसहित उक्त निर्णय चाहिँ हामीले सार्वजनिक गरेका छौँ। ती कम्प्लेनहरू त्यहाँ गएका छन् र त्यस्तो कम्प्लेन जो हामीसँग कमिटमेन्ट गरेर त्यो विपरीत उहाँहरू जानुभएको छ भने हामीले उहाँहरूमाथि कडा कारवाही गर्ने कुराको पनि प्रतिबद्धता उहाँहरूले स्वीकार गर्नुभएको छ र त्यसमा हामी प्रतिबद्ध छौँ। र केही दिन यता तपाईँले विश्लेषण गर्नुभयो भने यो टिकट मूल्यको जुन समस्या बढेको हामीले देखेका थियौँ त्यसमा बिस्तारै समाधान हुँदै गइरहेको पाइरहेका छौँ। गुनासो छ भने त्यसलाई तुरुन्तै सम्बोधन गर्न, यथोचित सम्बोधन गर्न हामी तत्पर छौँ। म यही आग्रह गर्न चाहन्छु।